आश्रम वीरगञ्ज पर्साका अहिलेको यो कार्यक्रमको सञ्चालकज्यू भनौँ म। र मलाई यति आज खुसी भइरहेछ यहाँ कि आज मैले यहाँ आफ्नो जन्मदिन मनाउँदा र यहाँको जुन मैले एउटा प्रणाली हेरिरहेको छु हिजोदेखि नै, एउटा सिस्टम कि मानव सेवाले कसरी सेवा दिँदो रहेछ, ती अनाथ, ती गरिब, ती विपन्न परिवारका मान्छेहरू जसको कोही छैनन्, उहाँहरूलाई सेवा दिइराख्नु भएको छ। आज मैले त्यो यहाँ हेर्दाखेरि मलाई एकदमै कहाँ कहाँ लागिरहेछ, यो संसार सबै शून्य हो, संसारमा केही छैनन्, मानव सेवा बाहेक अरू केही छैनन्। जब म यहाँ आएर अहिले मैले जुन हेरिरहेको छु यहाँ यो वातावरण र उहाँहरूले जुन यो मानव सेवाले जुन सेवा दिइराखेका हो, योभन्दा ठुलो धर्म, योभन्दा ठुलो पुण्य त मलाई अरू केही लाग्दैन। र उहाँहरूले साँच्चीकै भन्नु पर्दा पुण्य र धर्म भनेको एक्ज्याक्ट यही हुँदो रहेछ। मैले यही पाएँ, यही धर्म हो, यही पुण्य हो, सबै कुरो यही हो। योभन्दा ठुलो त अब कहाँ धर्म कुन ठाउँमा पाउनु। त्यसैले मैले एकदमै राम्रो अनुभूति गरेँ र उहाँहरूलाई मैले एउटा सजेस्ट पनि गर्न खोजेको सुझाव, यस्तै अब सेवा उहाँहरूले सधैँ दिँदै जाउँ र हामी पनि अझ आउने दिनमा इन्भल्भमेन्ट हुने हो। र यो दृश्यलाई त मैले वर्णनै गर्न सक्दिनँ, जति उहाँले गरिराख्नु भएको छ त्यो सकारात्मक हो, पुण्य हो, अब जति मैले भने पनि। र पुनः उहाँहरूलाई मैले भन्न के खोजेको भने, ठुलो काम गर्दै हुनुहुन्छ, तपाईँ मानवलाई सेवा गर्दै हुनुहुन्छ, ती मानवलाई जसको कोही छैनन् त्यसलाई यहाँ राखेर सेवा गर्दै हुनुहुन्छ, योभन्दा ठुलो कुनै धर्म छैन। र यस्तै तपाईँ गर्दै जानुहुनेछ। र आज हामी धेरै भाव विभोर पनि भएका छौँ यी दृश्य हेरेर। साँच्चीकै यो एकदमै कहाली लाग्दो दृश्य हो यो हेर्दा। र यसरी उहाँहरूलाई सेवा दिनु बिहानदेखि रातिसम्म 24 घन्टा, यो आफैमा एउटा ठुलो कुरो हो। यसको कुनै अब शब्दमा मैले वर्णन गर्न सक्दिनँ, भन्न सक्दिनँ, तर यो धर्म नै हो, महाधर्म हो, महापुण्य हो, यति म भन्न यहाँ चाहन्छु। र आज मेरो यो जुन मैले यहाँ आएर मानव सेवामा यो 50औं यो जुन मेरो आज गोल्डेन बर्थडे हो मैले मनाउन पाएँ, यो आफैलाई मलाई एउटा गौरवान्वित महसुस मैले गरिरहेको छु कि म यो मानव सेवामा आएर म जुन यो जन्मदिन मनाएँ। यही जन्मदिनको अवसर पारेर मैले एउटा यहाँ रचना वाचन गर्न चाहन्छु। म त भएँ 50, अब म 50मा लागेँ, त्यसैले म एउटा यहाँ कविता वाचन गर्न चाहन्छु। आजको दिन मेरो लागि खास, आजदेखि म भएँ 50, आमा बाबुको आशीर्वादले भएन म कहिल्यै हताश, न त भएँ म निराश, सधैँ भयो प्रेमको आभास, आजको दिन मेरो लागि खास, आजदेखि म भएँ 50। माया र स्नेह पाए पार गरे 49औं बतास, जीवनमा सधैँ मिठास, आजको दिन मेरो लागि खास, आजदेखि म भएँ 50। सत्य छ धरती, सत्य छ आकाश, बाँकी त बन्छ इतिहास, बाँकी त बन्छ उपन्यास, श्वासमा अवलम्बित शरीर, चल्दै रहोस् सकारात्मक श्वास, हजुरहरूबाट आशिषको आश, आजको दिन मेरो लागि खास, आजदेखि म भएँ 50, आजदेखि म भएँ 50। र धन्यवाद यो सबैलाई धन्यवाद दिँदै विश्राम लिन्छु।